होम सिद्धिनेवाला छ र राज्यले विशेष रूपमा छानबिन गर्दैछ यो विजय भण्डारीको कुरा। सुन्नु यता, यसका 5वटा नाम त अलरेडी आइसके भने यसका 5वटा नामबाट यसले कहाँ कहाँ ठगी गरेको छ, यसले कहाँ कहाँ नेपाली जनतालाई लुटेको छ, यो सम्पूर्ण कुरा चाहिँ राज्यले हेर्ने कुरा हो। यो देशमा पुलिस प्रशासन छ, यो देशमा गृह मन्त्रालय छ, यो देशमा प्रधानमन्त्री हुनुहुन्छ, यो देशमा राष्ट्रपति हुनुहुन्छ। त्यो हिसाबले गर्दा हामीले नचाहेको धर्म हिन्दू धर्म, हामीलाई यो मन छैन। किन छैन भने मर्यादा पुरुषोत्तम राम बनाउने सीतामा हुन्, यो विश्वलाई ज्ञान बाँड्ने गौतम बुद्ध हुन्, विश्वको शिर पशुपतिनाथमा आएर आज यो ढोगीले यस्तो खालको अत्याचारको चाहिँ तपाईँको कोटी होम लगाउँछ भने यसलाई जिउँदै त्यहीँ गाड्नुपर्छ। किनभने त्यति मात्रै होइन, यसले आन्दोलन गर्न खोज्दैछ।
अराजक नबोल्नु है तपाईँ, अराजक नबोल्नु।
सुन, ए म अराजकता भएँ, मेरा मिडिया दाजुभाइहरूलाई लगेर कुटाउँदा ती इन्डियाबाट ल्याएका मधेसी लगाएर कुटाउँदाखेरि तपाईँहरू बोल्नुभयो।
तपाईँ चाहिँ किन रमिता हेरेर बस्नु भएको त, किन नजानु भएको हो?
तपाईँ त्यतिखेर म थिइनँ, म त्यस्तो प्रवचन सुन्न जान्छु। त्यो प्रवचनमा के भनिन्छ? कसैको नलुट्नु, कसैलाई नढाँट्नु, कसैको नखानु भन्छन्। अनि उनीहरू के भन्छन्? 10,000 देऊ भने माइकमा नाम आउँछ, माग्छ। 25,000 देऊ भने शिलालेखमा नाम हुन्छ, माग्छ। 25,000 देखि माथि देऊ भने संस्थामा नाम हुन्छ, माग्छ। तुलादान देऊ भने घरमै 5 करोडको गाडी लिएर लिन आउँछौँ। एउटी आमा जानुभएको त्यो 5,000 दिनलाई 5,60,000 रुपियाँ दिएर आउनुभयो, उहाँले खुद मिडियामा भन्नुभएको छ। भने यिनका त्यहाँ तारिफ गर्ने कस्ता व्यक्ति छन् भने सबै पैसा खाएर बसेका छन्। यो विजय भण्डारीले पैसा बाँडेको छ र केही ट्याक्सी बालले पनि मिडियामा आएर बोल्न थालिसके।
त्यसमा तपाईँले पनि खाना नपाउनु भएर यहाँ बोल्नु भएको होइन, विरोध गर्नु भएको होइन।
सुन्नु न सुन्नु, त्यस्तोको पैसा खानुभन्दा नि मेरो आमा बेचेर खानु।
त्यो कोटीहोमको
सुन्नु न, अभियन्ताले खाएका छन्, यी चोर अभियन्ता छन्।
अभियन्ताहरूले पनि धेरैले खानु पऱ्यो, त्यसमा तपाईँ पनि पर्नुहुन्छ।
यहाँ अपराधी, म अभियन्ता होइन, म देशप्रेमी हो।
यो कोटीहोममा के हो तपाईँ?
सुन्नु यता, र केही अभियन्ताले घिचेका घिचै छन् र केही नेपालीका छाउराले पनि घिचेका घिचै छन्। र कोटी होममा नेपाली जनताकै पैसा उठाएर त्यस्तो पैसा मात्रै होइन, म कसैको पैसा खान्न, त्यस्तो पैसा उठाएर खानुभन्दा त छ नि मैले मेरी छोरी आमा बेचेर खाए सर हो। यो कुरा विचार गर्नु तपाईँले।
ओके, तपाईँले भन्दाखेरि पहिला पहिला विरोध गर्ने अभियन्ताहरू पछि पैसा दिए भने चुपचाप होइन, त्यसमा त तपाईँ पनि पर्नुहुन्छ।
हजुर, म त हेर्नु, तपाईँहरूलाई थाहा छ, ढोँगीलाई त म पहिलेदेखि ठोक्दै आएको। मलाई यो ढोँगीहरूले गर्दा हाम्रा देशका ब्राह्मणहरूको बेइज्जत भएको छ, हामी जस्तो एउटा गोरखनाथको सन्तानको बदनाम भएको छ, आज पशुपतिनाथको बदनाम भएको छ, विश्वको शिर पशुपतिनाथ, आज बाबा गोरखनाथ रिसाइराख्नु भएको छ, पहिरो गइराख, फेरि हिन्दू धर्म आयो।
कहाँ झन् हिन्दू धर्म पशुपतिनाथ भनेर प्रचार भइरहेको छ अरे
त हिन्दू धर्म भनेको के हो भनिदिनु न त मलाई, म मान्छु।
भने तपाईँ भन्नु न, तपाईँलाई थाहा छ त
अनि तपाईँहरू किन यो प्रश्न गर्नुहुन्छ खालि हिन्दू धर्म भनेर?
के धर्म भन्ने त?
हिन्दू धर्म हो, यो देश भनेको वैदिक सनातनी देश हो। मलाई पानी दिनु अलिकति, म पानी पिउँछु अनि म भन्छु। सुन्नु यता, मलाई गाह्रो होइन, यो चोर विजय भण्डारी जस्ता ढोँगीलाई त हामी सिद्ध्याएरै छोड्छौँ।
तपाईँलाई गाह्रो भयो विजय भण्डारीको नाम लिँदा लिँदा।
सुन्नु यता, नेपाली जनताको पैसा कोही धर्मको नाममा लुटेर खाने, कोही बिमारी भयो भनेर चन्दा वसुलेर खाने, कोही क्यान्सर भयो भनेर उठो असुलेर खाने, कोही बाढी पीडितको नाममा लुटेर खाने, कोही भिजिलेन्ते झाँक्री भयो भनेर लुटेर खाने, कोही मान्छेको खोपडी खेलाउँछु भनेर लुटेर खाने। अरे नेपाली जनतालाई कति लुट्छौ? कोही बिजनेसम्यानले लुट्छन्, काहीँ नेताले लुट्छन्, हामी कतितिरबाट लुटिने। हे भगवान पशुपतिनाथ, यो देशलाई तपाईँले के गर्नुहुन्छ तपाईँको जिम्मामा छ। यो कोटी होम लगाउने यो विजय भण्डारीलाई मुखबाट खुन छदाएर मारिदिनुहोस् बाबा गोरखनाथ, बदनाम गरेको छ यो चोरले। मलाई पानी पिउन दिनु।
ल पिउनुहोस् पिउनुहोस्, तपाईँ थाक्नुभयो विजय भण्डारीको नाम लिँदा लिँदै तपाईँलाई उल्टै श्राप लागेको जस्तो छ हेर्नु।
र तपाईँहरूले जहिले पनि मलाई अगाडि राखेपछि यो नभन्नुहोस्, तपाईँहरूले मलाई बोलाउनुहुन्छ। जुनसुकै इन्टरभ्यूमा पनि रविरत्न चुडालले बोलेको छ, न कुनै मिडियाबाट खाएको छ, न कुनै नेताबाट खान्छ, न कुनै जनताबाट खान्छ, न कुनै अभियान चलाएर मागेर खान्छ। रविरत्न चुडाल पानी पनि मागेर खान्छ, धाराको पानी खान्छ। अब यसलाई 30 रुपियाँ पर्छ, म कसरी किनेर खाने? मेरो गोजीमा सुखको पैसा छैन, झाडु लगाएर खान्छु म।
कोटीमा जाने माग्न
सुन्नु यता भने साधु सन्तले कहिले पनि खाली खुट्टा हिँड्छ, 5 स्टार होटलको खाना खाँदैन। ए भतुवा विजय भण्डारी चोर डाका, त सुँगुरको मासु खान्छस्, त जाँड खान्छस्, त भट्टी पसलमा भेटिन्छस्, त दुनियाँलाई लुटेर खान्छस्। बौला भिजिलान्ते तैँले खानु छ भने कमान्डलु बोक, खाली खुट्टा हिँड, एउटा राम रामको मत्रो ओढेर जटाधारी बनेर साला हाम्रा देशका गुरुहरू, हाम्रा देशका ब्राह्मणहरू, हाम्रा देशका तपोभूमिका जन्मिएका नेपाली जनतालाई लुटेर खाने, हाम्रो बदनाम गराउने यो उठ विजय भण्डारी चोर डाका, तेरो नाम विजय किशन मूर्ति कसरी भयो भन्। त मूर्ति के को मूर्ति हो यो? यो बौला भिजिलान्ते जडिया गजेडी भित्ती ड्रग्सिस पशुपतिमा गाँजा सटेज छ। यो विजय भण्डारीले दिनमा 15 चिलिम गाँजा खान्छ, 15 चिलिम।
तपाईँलाई थाहा छ
यो मस्ती गर्न आएको हो यहाँ। यो बौलालाई चितवनबाट लखेटेका हुन्।
के भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नु यता, पशुपतिमा गाँजा सटेज छ, यही सुन्नु तपाईँ। अब पशुपतिमा जो जो यो यज्ञमा सामेल छन्, माथि गोरखनाथमा जानु, लाइन छ गाँजा तान्नेको। हेर्नु, हामी त यस्ता गजेडीलाई अन्त्य गर्छौँ, यस्ता ड्रग्सलाई अन्त्य गर्छौँ र हामी लागु औषधलाई हामी दूर एकदम टाढा राखेर यो जाँड रक्सी पनि सरकारले ब्यान्ड गर्नुपर्छ भन्ने व्यक्ति हौँ। हेर्नु, आज हाम्रो बदनाम भएको छ। यो गोरखनाथको सन्तानहरूको बदनाम गरो यो साला विजय भण्डारी भतुवाले। अनि अर्की छ फेरि यहाँ विजय भण्डारी मात्रै होइन, एक सेकेन्डमा धरान आगो लाउँछ। ए भत्तुई, ए महारानी,
कसको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तिनै मार राधिका तिमीहरूकी दास भिजिलान्ते नि, सुन यता। अनि यसका नाम लिएर प्रकाश झाँक्री भिजिलान्ते, यिनका नाम ल्याऊ भने त्रिशुल घोचिदिन्छु भनेर मिडियामा आएको थियो यो बौला। ए ढोगी प्रकाश झाँक्री भिजिलान्ते चोर, तिमीहरू जस्ता अपराधीहरू हिजो सुकुम्बासी साला कुत्ता आज 5 करोडको गाडीमा चढेर राज्यमा भएका सत्तामा भएका व्यक्तिहरूलाई थ्रिटन दिने प्रधानमन्त्रीको भविष्यवाणी भन्ने, तेरो भविष्यवाणी कसले गर्छ? त विदेश जाने भिजा लाउने ढोगी, तेरी आमा हो त्यो राधिका दास, धरान आगो लाउने त्यो तेरी सासू हो। ए बौला भिजिलान्ते, त कसलाई बचाउन हिँड्दैछस् नेपाली जनतालाई? यो चोरले गर्दा त हस्पिटलै नचाहिनु पर्ने। यो पिएचडी किन पढाउनु छोराछोरीलाई, डाक्टर किन बनाउने? क्यान्सर पनि ठिक पारिदिने, शङ्ख बजाएर टो पार्छ लगेर कानमा, कान सुन्नुभयो भन्छ। अनि गर्छिन् ती आमाले 3000 रुपियाँ लिन्छ। हे भगवान, हे प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यी काम सिद्ध्याउनु पर्यो।
ओके ओके, हामी अन्तिममा छौँ।
नेपाली जनता कतितिरबाट लुटिने, रुँदा रुँदा 2 वर्षदेखि मर्दा मर्दा तपाईँलाई ल्याएर अब प्रधानमन्त्री बनाएको छ। हजुर ओलीज्यू, केही गर्नु अब, यी ढोगीहरूलाई त लगाउनु।
विजय भण्डारीलाई
हिन्दू धर्मको विपक्षमा त तपाईँ पनि हुनुहुन्छ प्रधानमन्त्री महोदय। यो साला प्रकाश झाँक्री, यो विजय भण्डारी, अनि अर्को विराटनगरमा आफै गोली हानेर भाइरल हुने अर्को जगल्टे, अनि यो राधिका दास, अनि अर्को त्यो इन्डिया भागी, ती सबैलाई लगेर जेल कोत्नु र धर्मको नाममा बेचेर खानेलाई अब एउटा नयाँ कानुन बनाउनु पर्यो। प्रधानमन्त्री महोदय, यो के हो? बिहान बिहान उठ्छ श्रीमती ओछ्यान खाली छ, श्रीमती कहाँ गई भन्दा त झाँक्रीकामा, किन गएकी भन्दा थाहै हुँदैन। भात खाँदा पनि चामल टोकिन्छ, खरानीको धुलो भेटिन्छ, सिरानीमा खरानीको धुलो 3000 च्याट, दिनभरि बुढाले लेबर काम गरेको हुन्छ। किन गएकी अरे भने मेरो बुढोले जाँड खान छोडाइदिन्छु भनो अरे, मनी लगाइदिन्छु भनो अरे, विदेश पठाइदिन्छु भनो अरे, क्यान्सर ठिक थियो। के हो प्रधानमन्त्री महोदय ओलीज्यू, पहिला नम्बर तपाईँले यो कार्यक्रमलाई बन्द गर्नु पर्यो प्रधानमन्त्रीज्यू। यो ढोगी काम, यो ठगेर खाने काम नगर्न दिनुहोला। विदेशबाट चन्दा उठाउँछन् अनि 5 लाख उठ्यो भने 10,000 रुपियाँ त्यो बिमारीलाई दिन्छन्, 4,90,000 खाइदिन्छन्।
ओके, अन्तिममा छौँ। यो विजय भण्डारीलाई के भन्नुहुन्छ क्या?
प्रधानमन्त्रीज्यू, तपाईँको खुट्टा आएर पर्छौँ, तपाईँका लागि धेरै लडेका छौँ, रोएका छौँ, अब त केही गरिदिनु मेरो प्रधानमन्त्रीज्यू, केही गर्नु, तपाईँलाई साथ दिन्छौँ हामी। यी ठगेर खाने धन्दा बन्द गरिदिनुहोस् महोदय। यी ढोगीले गर्दा राम्रा माताहरू बदनाम भए। आज पाथिभारा माताको बदनाम भयो, मनोकामना माताको बदनाम भयो, दक्षिणकाली माताको बदनाम भयो, महाकाली माताको बदनाम भयो, राम्रा राम्रा गुरुहरू बदनाम भए। हामी कसरी बाँच्ने प्रधानमन्त्रीज्यू? सातधामको टिको लाएर हिँड्छौँ, बिहान घरमा छोरीको खुट्टा ढोगेर निक्लिन्छौँ लक्ष्मीको, अनि प्रवचन भन्छन् माइकमा आएर भङ्गडा डान्स गर्छन्, कृष्ण आउनुभयो लीला गराउनु भयो। तेरो बाउ कृष्णको नाम बेचेर खाने, रामको नाम बेचेर खाने बाबा पशुपतिनाथको नाम बेचेर खाने ढोँगीहरूलाई यो अराजकता हटाइदिनुहोस्। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, रमेश लेखकज्यू, केही राम्रो काम गरेर देखाइदिनुहोस्। भ्रष्टाचार त यही अन्त्य हुन्छ अगर यी ढोँगीलाई पकडेर हाल्नुभयो भने। यति भन्दै म बिदा माग्छु। हस्, thank.